आज हामी विशेष गरेर चाहिँ शीघ्र पति प्राप्त गर्ने मन्त्र बताउँदैछु। पक्कै पनि यो निकै धेरै महिलाहरू हुनुहुन्छ, स्त्रीहरू हुनुहुन्छ, विशेष गरेर कन्याहरू हुनुहुन्छ जसको विवाह भइराखेको छैन, जसले मेरो विवाह होस् भन्ने चाहनुहुन्छ, उहाँहरूको लागि यो मन्त्र रहेको छ। गोप्य रूपमा तपाईँले आफ्नो घरमै स्मरण गरेर जपेर सुयोग्य पति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि यो निकै नै उत्तम मन्त्र रहेको छ। यो मन्त्र जप्ने र असल पति प्राप्त गर्ने निकै राम्रो मन्त्र रहेको छ। ओम कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतम देवी पतिम मे कुरुते नमः। यो मन्त्र दैनिक रूपमा चाहिँ जप्नुहोला। पक्कै पनि यो मन्त्र जप्नुभयो भने तपाईँलाई असल पति प्राप्त हुनेछ, राम्रो पति प्राप्त हुनुहुनेछ। तपाईँको जीवन सुखमय, आनन्दमय, दाम्पत्य जीवन सुखले बित्नेछ, किनकि तपाईँलाई माता रानीको कृपा सदा रहिरहनेछ। अन्त्यमा फेरि पनि म तपाईँलाई मन्त्र भनेर सुनाउँदैछु, ध्यान दिनुहोला। यो मन्त्र हामीले स्क्रिनमा पनि तपाईँलाई देखाउनेछौँ। ओम कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतम देवी पतिम मे कुरुते नमः। यो मन्त्र जप्नुहोस्, असल ज्ञानी पति प्राप्त गर्नुहोस्। जप गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन् त भन्दा सबैभन्दा पहिले नम्बर 1 मा रहेको छ जमिनमा शुद्ध उनीको आसन बिछाएर बस्ने। सबैभन्दा पहिले पूजास्थलीमा शुद्ध उनीको आसन बिछाएर अथवा चाहिँ कुशासनमा बस्ने, पद्मासन अथवा सुखासन पाल्थी मारेर पनि भन्ने गरिन्छ। ढाड गर्दन सिधा राखेर बस्ने, माला दाहिने हातका औँलाहरूमा राख्ने, बुढी औँलामा राख्ने र बुढी औँठाले सार्ने र मन्त्र जप्दै गर्दाखेरि मालाको दाना सार्दै गर्दाखेरि मालालाई नङहरूले नछौन्, त्यो पनि ध्यान दिन जरुरी रहेको छ। र चोर औँलालाई चाहिँ मालादानीबाट बाहिर निकाल्ने, चोर औँलाले नजप्ने, यसरी जप्दा चाहिँ उत्तम हुन्छ। तपाईँलाई यसरी देखाउँदैछु मैले। आगामी भिडियोमा माला कसरी जप्ने, माला नै जप्ने विधि तपाईँलाई बताउनेछु। प्लास्टिकको माला चाहिँ प्रयोग नगर्ने, नजप्ने। जप्दै गर्दा मालाको सुमेरु, किनकि मालामा एउटा सुमेरु आउँछ फुल जस्तो, त्यो सुमेरुलाई ननाग्ने। सुमेरु आइसकेपछि फेरि रिटर्न लिएर चाहिँ माला जप्ने। जप गर्दा आँखाहरूले भगवानको मूर्तिलाई स्मरण गर्ने, भगवानलाई स्मरण गर्ने, भगवानको चाहिँ चित्रलाई चाहिँ मस्तिष्कमा धारण गर्ने। जप गर्दा गर्दा माला भुइँमा नखसाल्ने, एकदम कन्सन्ट्रेसनको साथमा ध्यानपूर्वक चाहिँ मालालाई जप्नुपर्छ। मालालाई जमिनमा पनि नराख्ने, माला दानीमा राख्ने, आसनमा राख्ने, मालादानी झोलाको प्रयोग अधिकांश रूपमा प्रयोग गर्ने र विशेष गरेर माला जप्नुभन्दा पहिले सत्कर्महरू गर्ने, न्यासहरू गर्ने गरेर चाहिँ जप्यो भने छिटोभन्दा छिटो चाहिँ तपाईँले जपेको मन्त्रको फल तपाईँलाई मिल्नेछ।